Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ मैले पानीपुरी ल्याएको छु है। यो पानीपुरी भइगयो, यस पानीपुरीको झोल र 2X छ। सो यस्तो स्पाइसी बनाएर ल्याएको छु गाइस। लो ढिलो नगरी म चाहिँ स्टार्ट गर्छु ल। यहाँनिर कस्तो खानु मन परिसकिसक्यो हो। ल हजुरहरू पनि कराउनु थाल्यो अब कुकुर। हजुरहरू पनि केही लिएर खानु होला है। ल मैले खाएँ ल, हजुरहरू पनि खानु होला। हजुरहरूलाई चाहिँ खतरा। ल हो हेर्नु न फर्स्टमै के हो यस्तो बिस्तारै गरेको त ठङ्गै पारेर भाँच्यो त। अब यो पानीपुरीको लागि चाहिँ म आलुहरू त्यति मन पर्दैन आजभोलि कि, त्यही भएर मैले चाहिँ यो चाउचाउलाई मजाले साँधेको छु सबै है, उयोहरू लाएर, लाउने थोकहरू लाएर। ल ल चाहिँ हजुरहरूलाई खाएँ। पेपरले नै क्या हो, पिरो अमिलो टक्क मिलेको। वाह खतरा। यसरी साँधेर खाए, यस्तो खाए, यसरी खाँदा चाहिँ नि चुरुम चुरुम भयो जस्तै हुन्छ क्या मलाई, चुरुम चुरुम मिठो हुन्छ होइन, उसिन्दैन नि त। त्यो आलुको खाएर खाएर फ्यासाक फ्यासाक हुनु थाल्यो क्या मलाई, त्यही भएर मैले वाह। अब यसमा चाहिँ कसो गर्छु भने यसलाई यसरी हाल्नुपर्छ हो, यसलाई पनि हालिदिउँ न, अनि रोलिङ गरौँ है। वाह 2Xमा चाहिँ मजाले भेजिटेबल लाएर पकाएको है आज। कम्ता दामी भएन नि हौ, मस्तसँगले मस्तसँगले घाम लागिरहेछ क्या बाहिर। अनि घाम लागेको बेला त यस्तो पिरो अमिलो के खाउँ के खाउँ भयो, हर हर भयो। त्यसका बाद यो बनाएर खाइदिएको। यो भएपछि त केही चाहिँदैन। वाह के साह्रो मिठो युट्युब फ्यामिली।
मेहनत गरेर बनाएँ होइन, मेहनत गरे अनुसारकै खतरा। वाह। कता गयो चम्ची? यो भेजिटेबल लाएर खाने बानी भएछ कि 2Xमा। भेजिटेबल लाएन भने त के लाएन के लाएन हुन्छ हौ। वाह, 10 अफ 10 दिएको आफूले आफूलाई लाचा। जेसुकै होस्, जेसुकै भन्नुहोस्, 10 अफ 10 दिएको। यस्तो मिठो भयो हाँ। 10 अफ 10 नदिएर मैले के दिनु भन्नु त? ल आफै भन्नु न, के चाहिँ दिनु? आफूले आफूलाई प्रशंसा गर्नु परेन। यो चाहिँ उयो हो है त, मैले बोइल गरेर मजाले बनाइसकेको छु। यो चाहिँ यो भनेको हटडग, ठुलो खाले हटडग भन्छ के भन्छ यसलाई? वाह, यसमा चाहिँ चिल्लो बढी हुन्छ क्या अलिक भित्र। यहाँ बस्नुहोस् ल, अहिले खान्छु तिमीलाई। चिल्लोले अहिले यहाँ रुच्दैन, फेरि देखाइहाल्नुपर्छ। कहाँबाट आउँदैछ हौ बुसुनाहरू? First class. वाह, चिसो फेन्टासँग। यसलाई अब मैले यसरी हालिदिएँ ल, यसरी हालिदिएँ होइन। अब यसलाई यसरी हालिदिन्छु, यसलाई नि यसरी हालिदिन्छु ल। यसरी अब ट्राई गरौँ है। फेरि आउन। Come here. किन यो ट्राई गर ल। ल, उनीहरूलाई चाहिँ अर्कै खाले हटडग बनाइदिएको थिएँ नि त मैले। आउनु।
हात मात्रैसँग खा।
ट्राई गर, क्या मिठो छ। कस्तो लाग्यो? गुड। बोल न, तिमी बोलेको त आउँदैन। बोलेको भाइ पनि खान्थ्यो होला। यो दिन्छु ल अलिकति। ओ ल, भाइले अर्कै खाले हटडग खायो नि त अघि, उनीहरूलाई अर्कै बनाइदिएको क्या, यो ठुलो खाले होइन, अलिक सानो खाले बनाइदिएको नि त। मलाई पेपर ल्याइदेऊ न सेली, पेपर ल्याउनु बिर्सेछु।
क्या करूँ मैं, मर जाऊँ, मेरे को फिलिङ नहीं है। तुम्हारे कुनै के तुम्हारे मेरे मेरे एउटा डाइलग छ नि। यस्तो दामी चाहिँ साला। मलाई यहाँको बाहिरको कुराहरू मनै पर्दैन हौ, आफै बनाएर खाएको मनपर्छ। आफै घरमा सामान ल्याउँछु होइन, आफै बनाएर खान्छु। मिठै बनाउँदैन, मनी वेस्ट। त्यो पैसाको त बरु यहीँ के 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 गरेर खायो। पानीपुरी खानु आउन एकचोटि, आउन। पानीपुरी ट्राई गर ल। यहाँ एक बाइट खानु आउनु यहाँ। यहाँ हेर है, कस्तो भयो त? मिठो? ल बहिनी आउँछ, ऊ चाहिँ बहिनी हेर्दै आउँदैछ क्या। उहाँ छ त, ऊ मैले राखिदिएको त्यो खाऊ न। अँ बट्टाबाट खाऊ न। देऊ यहाँ। अँ कस्तो लाग्यो पानीपुरी सेली? मिठो छैन तर स्पाइसी भएन, पिरो बनाएको नि त मैले। डल्ले कुटेर लगाइदिएको नि त, केटाकेटीहरूलाई त पिरो हुन्छ। खाने र अझै यो लग्दो मिठो लागेको छ। लु लैजाऊ यो। उनीहरूलाई अर्कै बनाइदिएर दिएको नि त मैले, दिनु त होइन, तर अब यो ठुलो हाले पनि अलिक मिठो हालेछ नि त यो, अझै हाने अरे नि। ल यो पनि हालिदिनु न। बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मन दिनेलाई मन दिने हो, पानीपुरी हानिदिनेलाई हानिदिने हो। सेले सेले आएको। आमामामामा। अब कहिले सेलीसँग च्यालेन्ज गर्नु होला? मलाई च्यालेन्ज गर्नु मन परेछ। उसले मोमो च्यालेन्ज गरौँ न मम्मी भन्दैछ मलाई होइन, तर सेली सोफी आएर चलेको चलाइ घुमाएको घुमाइ गर्छ। के गर्नु भाइले, अब सानै छ भाइ पनि। सेलीले आँखा छोपेर मम्मी मोमो च्यालेन्ज गरौँ ल भन्दैछ क्या मलाई। त्यही पिर लाग्दैछ, सोफियाले डिस्टर्ब गरिदिन्छ क्या आएर, फेरि आँखा छोपेको बेलामा कहाँ कहाँ आएर बङ्गै बुङ्गै पारिदियो भने त अनि गयो त अनि होइन।
यहाँ देख्नुभयो नि ब्याट्री, my favorite. अमिलो खानु। ल, मिठो बनाएको मैले। अमिलो। अब भरे बेलुका पनि के पकाउनु भइरह। अब खानु चाहिँ म खाँदिनँ, अब एकैचोटि भोलि मात्रै एक टाइम मात्रै खान्छु म अहिले। पहिला म कति खान्थेँ होइन युट्युब फ्यामिली, कतिचोटि खान्थेँ दिनमा। बिहान म उठ्ने बित्तिकै अमिलो पानी खान्छु, किन त आज अमिलो पानी खायो भने बिहानै उठेर होइन भोलिपल्ट चिया सिड भिजाएको हुन्छु, त्यो खान्छु होइन। हो यसरी मैले चेन्ज गरिरहेको छु क्या। अब यस्तो खाइन्छ, अब चिट गरिन्छ कतिचोटि होइन। डाइटिङ भन्दाखेरि पनि आफ्नो उयोलाई त केयर गर्नुपर्छ होइन। अब यसरी सागपातहरू पनि यस्तोमा पेल्छु होइन। अनि त्यही हो क्या, खाइन्छ यस्तो चिप्ला चाप्लाहरू, सागहरू, यस्तो मटर सटर त खानु परेन होइन। अनि यसो खाइन्छ, यस्तोहरू त खानुपर्छ भनेर खान्छु। अनि एक टाइम मात्रै खान्छु बेलुका। अहिलेको अब भरे मेरो हस्बेन्डलाई चाहिँ मैले भात सब्जी पकाएर राखिदिएको हुन्छु होइन। अनि म खाँदिनँ बेलुका चाहिँ। अब मैले यति खाएँ अब भयो मलाई होइन। अनि बेलुका भोक लाग्यो, यदि भोक साह्रै पारेछ भने फ्रुटहरू छ, हो त्योहरू खान्छु क्या। डाइटिङ चाहिँ होइन होइन, अब आफूले आफ्नो जिउलाई अलिक के भयो यो त, आफ्नो जिउलाई अलिक उयो गरेर राख्नु पऱ्यो नि त होइन। जहिले तहिले चिप्लो खाएर मात्रै हुँदैन। बिहानै उठ्यो कि अमिलो पानी कि चिया सिडहरू भयो, कि नत्र अदुवा होइन, पानी उमाल्दा अदुवा हालिदिन्छु, अनि उयो हालिदिन्छु हर्दी, अनि मजाले उमाल्छु उमाल्छु, भक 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 उमालेर तातो तातो सुरुप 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 खान्छु बिहान। त्यही हो मेरो खासै मेरो उयो के होइन, त्यो डाइट प्लान त होइन, तर अब मलाई चाहिँ त्यो खाएपछि चाहिँ नि मेरो अब क्या हुन्छ नि, पेटहरू त्यति साह्रो भ्यात्तै देख्दैन नि मेरो होइन। के अरे अब अस्तिसम्म चाहिँ त्यस्तो थियो, अहिले अलिक अलिक उयो हुँदै गइसक्यो। मैले त्यो रुल्सहरू मेरो, मैले मेरो अनुभवको हेरेको है। मलाई चाहिँ अब तपाईँहरूलाई चाहिँ के गर्दा चाहिँ कसरी चाहिँ आफूलाई भ्यात्तै जिउ भ्यात्तै भए जस्तै हुँदैन होइन, तर मलाई चाहिँ त्यो हुन्छ क्या, मैले त्यो खाएँ भने मलाई अलिकति भए पनि त्यो क्या त्यसले हेल्प गरे जस्तै फिल हुन्छ। सो त्यही कारणले म चाहिँ त्यो गर्छु क्या। बुढाले चाहिँ अभोकाडोहरू पनि खाऊ न भन्नुहुन्छ हो, अनि अभोकाडो ल्याइन्छ। अभोकाडो के भएको म मुखमा लाउनु सक्दिनँ हौ, त्यस्तो साह्रो मलाई मन नै पर्दैन, म मुखमै लाउनु सक्दिनँ हौ त्यो, खै के भएर भएर। अनि हो यस्तोहरू ल्याइदिनुहुन्छ होइन, अनि त्यत्तिकै कुहिएर जान्छ त्यो त। अनि हेर न खाएन भन्दै रिसाउनुहुन्छ हो, ल्याइदिनु पर्छ यस्तो। अब अभोकाडोहरू कति महँगो भन्छ नि त, अनि हो त्यस्तोहरू चाहिँ खानु छैन भन्दै भनिरहेको हुन्छ। अनि मलाई फेरि त्यो चाहिँ रुच्दैन, बरु जुनै फ्रुट्सहरू चाहिँ जुनै त्यो छैन म खान्छु, तर म अभोकाडो चाहिँ खान सक्दिनँ यार। के भएको हौ, भित्रै छिर्दैन मेरो, के भएको भयो। नाकमा सबै छिरे जस्तो भएको। त्यही हो, अब यति खाएपछि भयो। जति नै मिठो ल्याएर मेरो छेउमा राख्दै पनि अब त नो नो भए पनि अब त अगाडि यत्रो खायो। फेरि कम पानीपुरी खाउँ न ल। ओके, सेलीले चाहिँ बेबीलाई पनि हेर्दै टेक केयर गर्दै अब क्या मम्मीले सक्यो कि सकेन भन्दै च्याउँदै पनि छ होइन दैलोदेखि। सो त्यही हो, यस्तो मिठो पनि भयो होइन, मजा आयो मलाई खानु। सो युट्युब फ्यामिलीहरू हजुरहरू कता कताबाट हेर्दै हुनुहुन्छ, please do like, comment, share and subscribe. मेरो छिट्टै 100K हुन आँटिसकेको छ, सो तपाईँहरूले छिट्टै पुऱ्याइदिनु होला। एक तो बनता होइन, यस्तो लाइक सब्सक्राइब त बनता होइन युट्युब फ्यामिली। सो नयाँ हुनुहुन्छ प्लिज प्लिज गरिदिनुहोस् ल मलाई, ल माया बनाइदिनुहोस् ल, माया गरिदिनुहोस् ल। बोल्दा बोल्दा जिब्रै पल्ट्यो भयो, हेर्नु न हातहरू पनि। सो त्यही हो युट्युब फ्यामिली, म फेसबुक पेज पनि राखेको हुन्छु, म फेसबुक पेजमा चाहिँ एभ्री डे एक्टिभ हुन्छु। सो हजुरहरू गएर मलाई त्यहाँ पनि फलो गरेर माया दिनुहोला है भन्दै आजको के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस्। अनि कता कताबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले भन्नुहोला मलाई होइन, म त यहाँबाट हेर्दैछु यहाँबाट हेर्दैछु भन्दै आजको भिडियोबाट छुट्टिन्छु। धेरै धेरै माया, love you, bye bye, see you next video.